मैले त्यसैले बार बार तपाईँलाई भनिराखेको छु, धेरै सपोजिसनहरू तपाईँले राख्नुभयो।
होइन, मैले यो प्रश्न अझ म चाहिँ जस्टिफाई गरौँ होइन।
एक
अब राजतन्त्र फर्केर पनि, राजा फर्केर पनि त सबै समस्या समाधान हुन्छ भन्ने कुरा त देखिएन, किन राजाकै शासनकालमा पनि त राजाले राम्रो गर्न सके भए त्यो परिस्थिति सिर्जना हुने थिएन होला, उनी पनि चोखा त रहेको देखिएन।
बुझेँ मैले,
त्यस्तो अवस्थामा अब मैले त्यसरी सोध्न खोजेँ र मलाई सारांशमा बताइदिनुहोस्।
होइन, मलाई लाग्छ मैले तपाईँले सोध्न खोज्नु भएको कुरा बुझिसकेँ। मलाई लाग्छ म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने आजसम्म नेपाली जनताको आपसी शान्ति र सद्भावको लागि हामी मिलेर बसौँ भन्ने नारा जुलुस कहिल्यै सुन्न पाइएन र अहिले हामी देखिराखेका छौँ। राजाले राम्रो गर्यो होला, राजाले राम्रो गरेन होला, तर हामीले अहिले के गरिराखेका छौँ भने एउटा राष्ट्रिय एकताको प्रतीक खोजिराखेका छौँ। मैले तपाईँलाई अघि भनिसकेँ। अनि यो मुलुक अहिले जुन हामी डिसइन्टिग्रेसनको प्रोसेसमा गइराखेका छौँ, जात र भातको झगडा, एकले अर्काको बिचमा शत्रुतापूर्ण व्यवहार भनेपछि हिजो तपाईँ हामी सम्पूर्ण नेपालीहरू एक ठाउँ जुन आपसी सद्भावका साथ बसिराखेका थियौँ त्यो नै जान लाग्यो। त्यसकारणले गर्दाखेरि हो ठिक छ, सात राजनीतिक दलहरूले पनि आन्दोलन गर्ने मान्छेहरूले पनि राम्रै कुरा गरौँला भनेर गरे होला, तर उहाँहरूको मार्गचित्र पूर्ण रूपले फेल भयो। संविधान पनि बनेन, अरबौं खरबौं मुलुकको सम्पत्ति पनि ध्वस्त भयो र विदेशी शक्तिहरू राजनीतिक दलहरूले गर्ने बैठकमा आमन्त्रित गरिन्छ भनेपछि यो राम्रो किन? अब एकछिनलाई भन्नुहोस्, राजाले राम्रो गर्यो, राजाले राम्रो। म व्यक्तिगत रूपले कसैको नाउँ लिन चाहन्न, राजा भनेको संस्था हो, त्यो संस्थाको निरन्तरताले 250 वर्ष मुलुक चल्यो। होइन, यस्तै कुराले हो भने तपाईँले त 5 वर्ष पनि चलाउन नसक्ने अवस्था भयो। अब राजतन्त्र आउँछ कि आउँदैन, जान्छ कि जाँदैन भन्ने कुरा हुँदा त अब जुन हामी निर्वाचनको बेला गइरहेका छौँ, तपाईँले हेर्नुहोस् 2062-63 को आन्दोलन पछाडि जब 63 साल माघ 1 गते यो मुलुकको संविधान, अन्तरिम संविधान बनाइयो नि नेपालको, त्यतिखेर नेपालमा संवैधानिक राज संस्था सहितको संविधान बन्यो। 62-63 को आन्दोलनले यदि राजतन्त्रको अन्त्य गर्ने भनेको भए त्यो अन्तरिम संविधानमा राजतन्त्रको व्यवस्था हुने थिएन। तर 2065 जेठ 15 गते तपाईँसँग संवैधानिक राजतन्त्रको पक्षधर मान्छेसँग मैले भोट लिएर गएँ अनि संविधान सभामा पुगेपछि मैले गणतन्त्रमा भोट हालेको बेइमानी गरे हो कि होइन भने। त्यस कारणले गर्दाखेरि राजतन्त्र रहन्छ कि रहँदैन? अहिले पनि त संविधानको व्यवस्थाहरू छन् नि, राष्ट्रिय विषयहरूमा तपाईँ जनमतमा जानुहुन्छ, तपाईँ राज संस्था, सङ्घीयता, धर्मनिरपेक्ष जस्ता विषयमा तपाईँ जनमतमा जानुहोस् न, नेपाली जनताले जे भन्छ त्यो कुरा गर्नुहोस्। हेर्नुहोस्, अहिले तपाईँ धर्मनिरपेक्षताको कुरा गर्दाखेरि संसारमा 47वटा राष्ट्र चाहिँ इसाई के अरे मुस्लिम राष्ट्रहरू छन्, 76वटा राष्ट्रहरू चाहिँ क्रिस्चियन राष्ट्रहरू छन्, 10वटा बुद्धिस्ट राष्ट्रहरू छन्। नेपालको एउटा हिन्दू राष्ट्रको पहिचान है, त्यो पहिचानलाई तपाईँले किन समाप्त गर्नु पर्यो? हाम्रो हेर्नुहोस् त, हामी ह्युमन राइट्सका कुरा ठुल्ठुला गर्छौँ, तपाईँहरू पनि अमेरिका बस्नु भएको छ, अब यो त यो मानवाधिकारको त जननी नै मुलुक होला। तर के हो भनेदेखि जुन देशमा कुकुरलाई पूजा गरिन्छ, जुन धर्म संस्कृतिमा, जुन मान्यतामा गोरुलाई पूजा गर्छौँ हामी, भाइलाई पूजा गर्छौँ, गाईलाई पूजा गर्छौँ, जसले पशुको अधिकार र कर्तव्यलाई जान्दछ त्यो संस्कृति बोकेर आएका छौँ हामी। अनि अब अहिले यहाँनिर चाहिँ मानवाधिकारका नाउँमा हामी हाम्रो संस्कृति बेचेर बाइबल किन्छौँ। यही हो हाम्रो राष्ट्रियता, यसले हाम्रो संस्कृति बच्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई फेरि जिम्मेवारीपूर्वक के भन्न सक्छु भने यो जुन वितण्डा थियो, ओके तपाईँ स्ट्याटस को गर्नुहोस् न त, 62-63 को आन्दोलनभन्दा अगाडिको अवस्थामा राजा ज्ञानेन्द्र बाहिर जाँदाखेरि पनि त तमाम मान्छेहरू फुलमाला लिएर निस्किन्थे नि, र फेरि के भने राजा ज्ञानेन्द्र बाहिर निस्किँदाखेरि तिनै मान्छे ढुङ्गा हान्न किन आए? Is it their sense? र तपाईँले अघि भनिसक्नुभयो कि बैठकमा विदेशी राजदूतहरू आएर बस्छन् नेपालको संविधानको निर्माण गर्ने कुरामा। त्यस कारणले गर्दा यो विखण्डन, यो कमसेकम यो दुरावस्थाबाट हामी बचौँ अनि हामी भित्रका डिफरेन्सेसहरू हामी एकअर्कामा मिलाउन सक्छौँ भनेर मैले तपाईँलाई भन्न खोजे हो। र राज संस्थाको निरन्तरता त हेर्ने कुरा त हामी जनमतमा जान सक्छौँ, जनताले जे भन्छ त्यही हुन्छ, जनमत सङ्ग्रह अथवा यही चुनाव तपाईँ फ्री एन्ड फेयर हुन दिनुहोस् न।
जनमत सङ्ग्रह।
कति मत आउँदो रहेछ, राप्रपा नेपालको कति मत आउँदो रहेछ जसले संवैधानिक राज संस्थाको कुरा गरेको छ।
तर विष्णुजी, अहिले पनि नि एउटा कुरा के देखियो भने, जस्तो हेर्नुहोस्, मधेसवादी जनजाति माओवादीको एक किसिमको एलायन्स छ, काङ्ग्रेस एमाले सहित साना दलहरूको एक किसिमको एलायन्स छ, र तराईको जब जुन हुन्छ नि त्यो मधेसी समुदायको भोट भने त माओवादीलाई जाने देखियो, जाति जनजातिहरूको भोट चाहिँ नि माओवादीलाई जाने देखियो। तपाईँले योग्य लडाकु भन्नुभएको छ, समायोजनमा लैजाँदै हुनुहुन्छ, त्यहाँ पनि माओवादीको जित देखियो। अयोग्य भनेर घर पठाउनु भएको छ 5 लाखदेखि 8 लाखसम्मको चेक दिएर, त्यहाँ पनि माओवादीको जित देखियो। समग्रमा त पुष्पकमल दाहाल प्रचण्डले शक्तिखोरको भिडियोमा जे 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 भनेका थिए त्यही त्यही मात्रै भइरहेको छ र देश अहिले मलाई लाग्छ प्रचण्ड पथमा हिँडिरहेछ। प्रचण्डले जता भन्छन् त्यतै हिँडिरहेछ। उनले एउटा राष्ट्रपति हुन सकेनन्, त्यो बाहेक अरू सबै उनको चाहना अनुसार देश अगाडि बढिरहेको देखिन्छ, झन् ध्वंसतिर गइरहेको देखिन्छ। यो अवस्थामा फेरि पनि अन्त्यमा म तपाईँको विचार सुनेर यसलाई बिट मार्ने कुरा गरेँ। यी परिस्थितिहरूमा यस्तो ब्याकग्राउन्डमा हामी कता जान्छौँ, के गर्छौँ र के हाम्रो भविष्य कस्तो होला, यसैबाट बिट मारौँ न त ल तपाईँको कुरा सुनेर।
फन्डामेन्टल्ली माओवादीहरू जितिराख्नु भएको छ भन्नुभएको छ, म भन्छु फन्डामेन्टल्ली उहाँहरू हारिराख्नु भएको छ। जतिखेर विदेशी प्रभुका अगाडि नझुक्ने भनेर प्रचण्डजीले राजीनामा गर्नुभयो, अस्ति चैत्र 28 गते नेपाली सेनामा माओवादी सेनाका लडाकुहरूको समायोजन हुँदा उहाँले के भन्नुभयो थाहा छ? भारतको सहयोग नभएको भए गणतन्त्र पनि आउने थिएन, भारतको सहयोग बिना हामी संविधान पनि बनाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हिजो तपाईँ भारत विरुद्ध युद्ध गर्नलाई सुरुङ खन्न लाउनुभयो ती केटाहरूलाई, आज तपाईँ भारतको यो भक्ति गरिराख्नु भएको छ भने हेर्नुहोस्, तपाईँलाई आज मत दिने मान्छे सधैँ तपाईँको मान्छे हुँदैन। आज तपाईँलाई फुल दिने मान्छेले राजनीतिमा भोलि तपाईँलाई ढुङ्गाले पनि हान्छ।
तर जिसका लाठी उसका भैँस भन्ने त छ नि फेरि।
त्यसै कारण मैले टुङ्ग्याएँ, होइन मैले टुङ्ग्याएँ, न न न। त्यस कारणले गर्दाखेरि अहिले जुन प्रकार तिमीलाई या सुनौलो बिहानी या बन्दुकको सिरानी भन्नुभएको थियो, 5 लाख 8 लाख नेपाली रुपियाँ दिएर कहिलेसम्म त्यो सर्भाइभ गर्न सक्छ? र जबसम्म तपाईँले राज्य सत्ता कब्जा गर्नको लागि कुरा गर्नुहुन्छ भने जो शक्तिले तपाईँलाई बोक्या छ, हिजो जसको विरुद्ध लड्नुभयो आज त्यसको पाउ चाटिराख्नु भएको छ। त्यसकारण मैले के भनिराखेको छु भने नेकपा माओवादीको अहिले पुष्पकमल दाहाल फ्र्याक्सन र मोहन वैद्य किरणजीवाला फ्र्याक्सन, यिनीहरूको त्यो पोलिटिकल क्ल्यान नै डिफर गरिसक्यो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो तपाईँको analysis, I'm sorry for saying that, अलि पुरानो भयो, स्थिति अगाडि आएको छ।
हुन्छ ल, मेरो चाहिँ नि सोचाइ पुरानै होस् र देश चाहिँ नि साँच्चै होइन देश रहन सकोस्, म यही आग्रहका साथ तपाईँको समयको लागि धेरै धेरै धन्यवाद दिन्छु र तपाईँको अमेरिका बसाइ रमाइलो होस् विष्णुजी है त।
धन्यवाद,
हस् त, नमस्कार।
नमस्कार, धन्यवाद।